गल्ती बारम्बार, ज्ञानको सागर भए पनि सोचाइ अन्धकार।
पढे पनि अज्ञानी भई मूर्ख बनेपछि कसको के नै लाग्दो रहेछ अनपढ भएपछि, अनपढ भएपछि। यहाँ पढेको भन्दा परेकोले नि सत्य बाटो खन्छ।
मै जान्ने सुन्ने भन्ने मान्छे नै आफै मूर्ख बन्छ।
मानिस भई जसले गर्छ पशु व्यवहार,
अनपढ हुन्छ जति भए नि ज्ञानको भण्डार।
अनपढ भए पछि।
सफलताको शिखर चुम्ने रहरहरू मर्दै गए।
यति कुरा बुझ सबले शिर निहुरिन्छ अनपढ भए।
अनपढ हुन नपरोस् कोही पनि, अनपढ हुन नपरोस् कोही पनि।
आमा, म ढेँडो नखाने, माम खाने।
ढिँडो नखाने, माम खाने।
भवानी, म एकछिनमा आउँछु है। यो बजाएर तरकारी बनाउने गर ल।
गोपाल, यति राति कहाँ लागिस् त?
म तँलाई नै भेट्न जान लाग्यो।
मलाई रे? घरमा झगडा पर्यो कि केही समस्या पर्यो?
घरमा छोरीले नखाएर झगडा गरेर भातै खानुपर्छ, मलाई भातै खानुपर्छ भन्छ। अब हामी कहाँ चामल छैन, ढिँडो पकाएको छ, ढिँडो त ज्यानजला खान नपाउने, त्यही भएर म तँलाई नै भेट्न हिँडेको। त्यो लिम्बुनीकोमा अलिकति खाना बढी भएको होला नि, त्यही भए नि हुन्छ। ल
गोपाल, अलिकति ढिला आइस् नि त, खाना त थियो नि, अलिकति बढी भएको कोही कुकुरलाई, कोही मल खाँदा फ्याले, अब कोही गाई बस्तुलाई खुवाए। ल हेर, अब के गर्ने होला त? अब लौ न त लौ, पकाएर पनि खुवाउँ भन्यो भने त्यो कुरा लिम्बुनीको काना पुगेर तँलाई सहयोग गरे थाहा भयो भने मेरो बास खेच्छ, मलाई काट्छ। के पो गर्ने त यार, साथी होस् कस्तो समस्या, म पनि सुत्न जाउँ भने। यसो गरौँ गोपाल, त्यो ठुली छ नि ठुली, त्यसले त्यो नयाँ खोल्या पसल के त, त्यहाँ अहिले राति साँझसम्म चाहिँ ढिलैसम्म खोल्न थालेको रहेछ। त्यहाँ माछा मासु नि बेच्छ, भात पनि बेच्छ भन्ने सुनेको छु। जे भेटिन्छ त्यही दाजुभाइ भर अलिअलि पैसा मसँग पनि छ। अब छोरीले त्यस्तै भए पनि एक डल्लो भातै भए पनि किनेर लैजाउँला नि त, हिँड्छौँ है। ल जे पर्छ त्यही गरौँ, ल ल।
तपाईँहरू ढुक्क हुनु, तपाईँहरूको होटल चलाउने मेरो काम हो, म चलाउँछु जसरी नै।
यिनीहरू पो आएछन्। ए के गर्नु हो यति राति तिमीहरू यहाँ?
खै यसको के हो? ए भन्न,
मलाई
के को लागि आइस गोपाल?
अलिकति भात बढी भएको भए छोरीलाई लगिदिनु पर्यो भनेर भन्न आएको म।
आज त मेरो पसलमा बलराम दाई आउनुभएको। बलराम दाई आएपछि त मेरो पसलमा जहिले पनि व्यापार घ्र्याप्प हुन्छ। के गर्नु भाइ, आज तपाईँको बिहानदेखि लिएर लोकल कुखुरा काटेको, यी हामी त मासु र चिउरा आनन्दले बसेर मासु र चिउरा खाइरहेछौँ। अब के गर्ने, हड्डी खान्छस् भने हड्डी लिएर त छैन,
त्यसरी नभन्न, बरु कति पैसा पर्छ दुई चार पैसा दिउँला, बरु मासु चिउरै छ भने नि अलिकति कागजमा दिए नि त, यसको छोरी भक्कै छ अरे।
मासु त सकिसक्यो, अब चिउरा लान्छस् भने लैजा, मासु त सकिसक्यो, कि मासु र हड्डी हाल्ने?
बिचरा यता गोपालकी छोरी रातभरि आज भोक्कै हुने भई, उता लिम्बुनीको छोराले खाइ नसकेर भोलि बिहानलाई समेत मासु राखेको छ। जे पर्छ पर्छ, त्यो मासु चोरेर भए पनि ल्याएर गोपाललाई दिन्छु। भोलि चाहे मेरो ज्यानै किन नजाओस्, त्यस्तो नाबालक भोक्कै सुतेको म कसरी हेर्न सक्छु? गोपाल, तँ एकछिन यहीँ बस्दै गर, म एकछिनमा आउँछु है, म नआई नजानी।
गोपाल एक गिलास खा। साउनी एक गिलास दिनु त।
नै म रक्सी खान्न।
खाना खा, एक गिलास खा, एक गिलास खा, मैले भनेपछि खा।
ल गोपाल, कति करुण खान एक गिलास। हाम्रो बलराम दाई त एकदम राम्रो मान्छे हुन्। ल एक गिलास खा, ला न ला ला ल ल ल चेस गरौँ, ल ल ल ल ल ल।
खाना गोपाल खा, एक गिलास खा, केही हुँदैन खा। ए गोपाल खाना खा, के भयो तँलाई? तेरो समस्या म भोलि मिलाइहाल्छु नि। खा, अर्को गिलास नि खा, एक गिलास।
ए गोपाल, अब एक गिलास खाना भने खा, कति कराउनु पर्ने तँलाई खानालाई पनि। पैसा तिर्ने बलराम छँदैछ, बलराम छन्जेल मजाले खान।
अर्को एक गिलास ल्याउ ल।
भयो कि अब भयो, त्यति खानु भयो।
हालिदेऊ, अर्को एक गिलास हालिहाल्यो।
कति ढिकी गरे है, कति ढिकी गरे। नखाऊ भनेको त सुन्दैन होइन कि।
ल लास्ट एक गिलास खाऊ, अब यहाँ आउँदैन, एकदम कडा छ, भर्खर लिएर आएको हामीले माथिबाट।
गोपाल, तँ रक्सी खाएर बसे, मैले तँलाई त्यत्तिकै चुपो लाएर बस भने होइन? यी ल, छोरी भोक्कै छ भने होइन, छिट्टो घर जा अनि छोरीलाई यो खान्दे। म पनि अब यतैबाट लागेँ, सिधै घर जाने। ल गइहाल, अब बस्नु पर्दैन यहाँ जा।
म गएँ।
जा न जा, पुऱ्याउनु पर्छ।
पर्दैन।
ल जा।
हेर, छोरी पनि भोक लाग्यो भन्दा भन्दै निदाई। यति बेला भइसक्यो, अहिलेसम्म आउनुहुन्न त। एकछिनमा आउँछु भनेर जानुभएको मान्छे पक्कै पनि रक्सी धोक्न थाले जस्तो छ।
छोरी, भवानी, भवानी, मासु ल्याएको मैले। ल छोरी त निदाइ क्या हो? छोरी
अह, नउठाउनुहोस्। रुँदा रुँदा भर्खर सुतेकी छे। केटाकेटीको निन्द्रा बिग्रियो भने झन् बिरामी हुन्छन्। तपाईँ कतिखेर जानुभएको? छोरीको लागि खानेकुरा ल्याइदिन्छु भनेर। यत्तिकै बेरसम्म लाग्छ?
होइन, अब त्यसलाई त्यहाँ गएको त्यो रहेछ, अनि फेरि त्यो तल त्यो होटेलमा गएर ल्याएको नि त। अनि
ए, आज पनि धोकेरै आउनुभयो होइन? तपाईँले पनि कहिल्यै नबुझ्ने हुनुभयो।
नरौँ,
कति सम्झाउनु हजुरलाई, त्यो कुकुरको मुत नधोक्दा के हुन्छ हो?
म अब खान्न नि त। झन् छोरीले खान्छ भनेर मासु ल्याएको, छोरी त निदाइछ। तिमी खाऊ नि त।
अह, म त यसै टन्न भइसकेँ, म खाँदिनँ। बरु हजुरलाई भोक लागेको होला, खानुहोस्।
म नि खान्न। छोरीले ल्याएको, तिमीले ल्याएको, तिमीहरूले पनि नखाएपछि मैले कसरी खाने? यो राखिदिउ ल, त्यहाँ राखिदिउ ल, म सुत्छु। जाऊ न, अब कहाँ सुत्ने त म?
भागेर कहाँ जानु खोजेको छस् र? मलाई थाहा थियो तँ कहाँ जान्छस् भनेर। अब तेरो पुतलीलाई सलाई कोरेर म जलाइदिन्छु। पर्खिस्, हिँड।
मङ्गले दाइ, मङ्गले दाइ, मङ्गले दाइ,
किन के भयो, किन चिच्चार गराएको, किन त्यहाँ आउने, के भयो भन न, यहीँबाट भन न,
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु भनेपछि सानो कुरा छ, यहाँ आउनु न।
के भयो?
बर्बाद हुने भयो नि त।
बर्बाद? के बर्बाद भयो? लिम्बुनी मरी क्या?
ऊ मर्ने चाहिँ होइन, तारपनि हामी सबैले मार्छिन्।
होइन, हामीले त्यसको के काम बिगारिदिएको छ र मार्नलाई त्यसले?
सानो मालिक थुनेर राखेको ठाउँमा भागेछन्, छैनन्।
अनि तिमी र त्यो भुस्तिग्रे मुर्दारले चाहिँ के हेरेर बस्यौ त? झन् तिमीहरू सानो मालिकलाई राम्रोसँग हेर, म गोठमा जान्छु भनेर आएको होइन?
हेरे त हो नि, कुन बेला भागे थाहा पत्तै भएन।
गाउँतिर यताउति खोज्न गएनौ किन? त्यही गौरी छ नि फुच्ची, त्यसैले भेट्न गए?
झन् त्यही त जान नहुने नि, परेन अब फर्साद।
अनि त्यसो भए लिम्बुनी चाहिँ कहाँ छिन् त अहिले?
उनी पनि छोरो खोज्न हिँडेछिन्, हामी पनि यताउति खोज्नु पर्यो, हिँड्नुहोस्।
ल ठिक छ, त्यसो भए तिमी यहाँ गोठामा मेरो सट्टा काम गर्दै गर, म सानो मालिक कहाँ छन् जहाँ भए पनि खोजेर ल्याउँछु।
हे भगवान, यो के आइलाग्यो नि, अब बर्बादै हुने भयो।
सास परेको छैन, यति छिटो काम छोडेर हिँडिहाल्यौ है। साह्रै काम चोरहरू तिमीहरू त।
लगभग 5:30 त बज्न लागिहाल्यो नि साउनी। अब यहाँबाट घर पुग्दाखेरि झमक्कै हुन्छ, फेरि यत्तिका बेरसम्म काम गरिहाल्यौँ, अझै कति गर्नु र?
हामी बिहान 9 बजे नै आएको हो त, 1 घन्टा अगाडि।
तेरो सरकारी जागिर हो र 10 बजेर ट्याम हेरेरै आउनु पर्ने? काम चोरहरू। काम गर्नु गाह्रो लागे अहिले मेरो पैसा तिरेर जाइहाल।
नरिसाउनु न हजुर, गर्दैछ काम बिचारी। त्यस्तै लाग्यो भने मेरो ज्याला नै कटाउनु।
वा वा वा, साथी हुनु त यस्तो त खुब जोडी मिलेको छ है तिमीहरूको। ठिक छ, भोलि दुईजना मोल बोक्नु आउने भैँसीको, अनि पैसा काटिन्छ।
हुन्छ साउनी, उहाँलाई किन दुःख दिनु र? अब ऋण तिर्नुपर्ने मैले हो, बिना बित्थामा उहाँको ज्याला किन कटाउनुहुन्छ? बरु 2 दिनै म आफै आएर काम गर्छु नि, हजुर ढुक्क भए हुन्छ।
तिमीहरूको रोजी छाडी चल्छ, भोलि दुईजना खुरुक्कै काममा आउने हो, नत्र दुईजनालाई पाता फर्काएर कोर्रा हान्नु नपरोस्।
हुन्छ साउनी,
ठुलो मम्मी, यो गएर गौरीलाई दिनुहोस् त।
यही पुतलीको कुरा गरेको, यही पुतली हो। ल यो पुतली तँलाई मैले कति सम्झाउने, कतिपल्ट भनिसके, बाघो झ्यापु खालास। तँलाई पनि मैले कति सम्झाउनु, फेरि मेरो हातबाट कोर्रा भेट्लास। मैले मान्छे मारेको थाहा पाउँदिनँ, फेरि एउटा फुल फुट्यो भने फुट्यो फुट्यो।
यस्तो नगर्नुहोस् न मम्मी, यो पुतली उसलाई हो क्या।
ओए अनपढ, तेरो छोरीले के जादु गरे मेरो छोरालाई? मेरो छोरा पागल भइरहेछ। यो पुतली तेरो छोरीलाई लगेर दे, अनि तेरो छोरीलाई घरमा थुनेर राख। यो दुईजना भेट भएको देखे भने म दुईजनालाई चप्पडीले खनेर ती पुरिदिन्छु, यो दुईटालाई एउटै च्यान पारिदिन्छु।
हुन्छ साउनी, हामीले हाम्रो छोरीलाई राम्रोसँग सम्झाइसकेका छौँ। अब कुनै पनि हालतमा मेरो छोरीले सानो काजीलाई भेट्दिन, यो मेरो बाचा भयो। बरु हजुरले चाहिँ सानो काजी साहेबलाई मेरो छोरीलाई भेट्न नजानुस् है भनेर भनिदिनुहोस् न है।
त्यही त, आफ्नो थैलीको मुख बन्द गर्नु, अरूलाई चोर दोष किन लाउनु?
तँ बिचमा बोल्छस्, तँलाई बिचमा बोल्ने अधिकार कसले दियो? कि तेरो पनि सही कोर्रा खाने विचार छ?
होइन हजुर, उहाँले त्यसरी भन्न खोज्नु भएको पनि होइन, त्यति उहाँलाई बोल्न पनि आउँदैन, त्यही भएर हो। एकचोटि उहाँलाई माफ गरिदिनुहोस् न है, माफ माग्नुहोस् न हजुर।
माफ पाऊँ हजुर, गल्ती बोले।
आइन्दाखेरि बोल्दाखेरि होस पुऱ्याएर बोल्लास्, नभएदेखि तेरो जिब्रो थुतेर फ्याँकिदिनु नपरोस्। भोलि दुईजना 8 बजी काममा आउने। यो पुतली लगेर तेरो छोरीलाई दे भनेको सुन्दैनस्? यो मर्नु लागिसक्यो तेरो छोरीसँग भेट्नु नपाएर।
ठुलो मम्मी, यो पुतली गौरीलाई दिनुहोस्।
रिसानी माफ होस् हजुर, मेरी छोरीको त्यति ठुलो औकात छैन। यो खेलौना त मालिक साहेबको हो, यो खेलौना त मालिक साहेबको हातमा सुहाउँछ। मेरी छोरीले त खेल्नै पर्यो भने पनि टाला टुली बटुली मैले जे सक्छु त्यही अनुसारले खेलाउँछु। तर के गर्नु लिम्बुनी साउनी, टालाटुली बटुली पनि आफ्नो आङ ढाक्नै ठिक्क हुन्छ।
यो उसलाई मेरो सम्झना हो क्या। अबदेखि म उसलाई कहिले भेट्दिनँ। प्लिज यो लानुस् न ठुलो मामु।
के अरे फेरि भन् त, यो पुतली चाहिँ अनपढको छोरीलाई दिएर अनपढको छोरी चाहिँ यो पुतली भनेर तँलाई सम्झेर बस्ने? यो पुतली चाहिँ आगोमा लगेर नडराइ भएन। अझ यो पुतलीलाई अगेनामा हालेर नडराइ भएन।
अरे भगवान, घमण्ड पनि के साह्रो हो कुन्नी। त्यति सानो बच्चाको माया पनि लाग्दैन कि के हो? सन्तान त आफ्नै हो क्यारे। कस्ती खालकी आमा हो कुन्नी। आफूलाई त आफ्नो छोरीको सारा इच्छा पुरा गर्न पाए पनि कस्तो हुन्थ्यो भन्ने लाग्छ। तर गरिब र धनीको सोच छुट्टै हुँदो रहेछ। तर जे भए पनि मलाई त लाग्छ यो लिम्बुनीको छोरासँग मेरो छोरी नजिक नभइदिए हुन्थ्यो जस्तो लाग्छ। यस्ता सोचकीको के कुरा गरेर बस्नु, हिँड्नुहोस् जाउँ। मलाई त त्यो लिम्बुनीका कुराले साह्रै तनाव भएको छ भने।
त टेन्सन नलि न।
अब हजुरले टेन्सन नलि त भन्नुहुन्छ, तर के गर्नु, मनमा त्यसै तनाव भइहाल्छ। हुन्छ हुन्छ, अब हजुरको पनि कति काम होला।
ल त पनि घर जा, म पनि आफ्नो घर जान्छु है त।
बाबा मलाई भेटाउनु।
छोरी, छोरी, छोरी कहाँ गयो तिमी? छोरी, मेरो छोरी कति बाठी मेरो छोरी। कहाँ तिमी, कहाँ हो, कहाँ हो, कहाँ यहाँ हो छोरी? अब छोरी त अब मेरो छोरी कत्रो ठुली भएकी हो यो।
हेर, छोरी र बुढी पनि नचिन्ने भने।
मम्मी।
छोरी आइज।
छोरीले धेरै दुःख दिन् कि क्या हो?
अँ केही दुःख दिएको छैन छोरी, मसँग दिउँसभरि खेलेर बसिरहेको छ यतैतिर है।
अनि आँखा छोपेर अनि।
छोरी खेलेको है।
आमा अबदेखि म कहीँ पनि जान्न।
स्याबास मेरी छोरी, अब धेरै पढेर ज्ञानी पनि हुनुपर्छ है।
आमा अब मलाई ब्याग पनि किनिदिनुहोस्।
ए किताब कपी ब्याग सबै किनिदिन्छु, स्कुलको ड्रेस पनि लाउनुपर्छ छोरी तिमीले। हस्
आमा म बाबासँग जाउँ।
नानी, बाबाको हात समाएर हिँड्ने नि, फेरि कहीँ जाने होइन नि।
बुढी, मलाई चिया पनि खान मन लागेको छ, अनि छोरीलाई भोक लागेको छ अरे, यसो के पाइन्छ खाजा पनि खानिदिन्छु। त्यो ठुलेका बुढाबुढीले त्यो नयाँ पसल खोलेका छन् रे के, आएको आई भनेका छन्, म पुगेर आउँछु नि ल।
आज नगएर भोलि गयो भन्न, फेरि चिया भनेर रक्सी धोकेर आउने होइन नि।
बुढी तिम्रो कसम म रक्सी खान्न कि, दिउँसभरि घरमा बस्दा बस्दै वाक्क लागिसक्यो भने एकैचोटि छोरीलाई लिएर म त्यहाँ पुगेर आउँछु नि ल।
लु भयो, कसमै चाहिँ खानु पर्दैन, बरु 1 घन्टामा आइहाल्नुहोस्, म खाना बसाल्दै गर्छु। छोरी, बाबालाई एकछिन पनि नछोड्ने है।
हस्
ल ल ल, छिटै आउनुहोस् है हजुर, फेरि उहीँ अलमल गर्ने होइन नि।
ल
बाबा जाउँ।
ल
अनि एउटा कुरो नि बुढो, त्यहाँ रक्सी चाहिँ खाने होइन नि।
ल भने खान्न ल, हिँड हिँड।
ओइ रिता, तैँले मलाई नमस्ते नगरे नि मेरो पाहुनालाई नमस्ते गर्नु पर्दैन?
चिन्ने नजान्ने घर माग्ने किन गर्नु हो नमस्ते।
परिचय गराउन चिनजान भइहाल्छ नि।
मलाई नमस्ते नगरे नि मेरो साथीलाई नमस्ते गर्नु पर्दैन?
बाई the way म चाहिँ राजकुमार।
ए पत्याए, राजाको छोरा राजकुमार,
राजकुमार भन्दा ठुलो हो, बुझिस्?
तपाईँ चाहिँ राजा?
तिमीहरूले हेर्नु सकेन होइन? त्यो अनपढको छोरीसँग खेल्नु लागेको थियो, मैले एक सेकेन्डमा बचाएर ल्याएको।
अब हेर्न त हेरे हो नि, अब केटाहरू हेर्दै थिए, म भैँसी दुहुन गएको थिएँ, कुन बेला आँखा छलेर भाग्नु भएछ थाहा पत्तै भएन।
सबै कामचोर छ, यसलाई सहर नपठाइ भएन। त्यो अनपढको छोरीले यसलाई पनि बिगार्छ।
तर हजुर, तपाईँले त सानो मालिकलाई भोलि ठुलो भएपछि क्याम्पस पढाउन मात्रै सहर पठाउने, अहिले पठायो भने म यहाँ एक्लै हुन्छु, मलाई साथी चाहिन्छ भने होइन र?
हुनु त हो, यहाँ बसेर यसको भविष्य मैले देखिनँ। अनि अर्को कुरा, वैशाख लागेपछि गाउँमा मेरो दाइ आउनु हुँदैछ, दाइलाई पनि भेटेर आइज। अनि सहरमा लगाएको पैसाहरू छ ब्याजको, के रहेछ कसो रहेछ त्यो पनि बुझेर आइज।
म एक्कासी सहर जाने र हजुर, अनि यहाँ मैले गर्ने काम?
यताको पीरनगर, यहाँ सबै केटाहरू छन्, अझै नपुगे अरू थपुङ्ला। वैशाखमा दाइसँगै आउलास्, नभएदेखि यसले पढ्ने स्कुल राम्रो बुझेर आउलास्।
हस् हुन्छ, त्यसै गर्छु। त्यसबे घरमा पुगेर यसो फेरफार गर्ने, राति सुत्ने लुगा छ लिएर आउँछु नि है हजुर।
पर्दैन तँ यहीँबाट यत्तिकै जा, बिच बाटोबाट भाग्ने कोसिस गरिस् भने गोली खान्छस्। याद गर्लास्, तेरो लास गिद्धले खाला।
अह, मबाट त्यस्तो हुँदैन हजुर। त्यस्तो गर्ने भए उहिले कति मौका पर्यो गरिसक्थेँ नि। मलाई पनि त हजुरबाट केही न केही आश छ, त्यसैले हजुरको सेवा गरेर बसिरहेको छु हजुर।
ल ल, चाँडै बन्छ तेरो भविष्य। तैँले देखेको सारा सपनाहरू म पुरा गरिदिउँला।
हस् त हजुर, त्यसबे म अहिले लागेँ। अनि सानो मालिक, हजुरले अब मम्मीलाई धेरै नसताउनु है, मम्मीले भने मान्नु, पढ्नु, ज्ञानी बन्नु। हस् त हजुर, बिदा पाउँ लागेँ।
ल हिँड, घरमा गएर होमवर्क गर्नु छ।
भवानी, भवानी।
ए मङ्गले दाइ पो आउनुभएछ, बस्नु न दाइ।
होइन होइन, तिमी बस। अनि तिमीलाई अहिले कस्तो छ?
दाइ, हजुरले दिएको औषधि त धेरै नै राम्रो रहेछ, दुखाइ अलिक कम भएको छ। के कति कामले आउनु भएको थियो कुन्नि?
म कामले होइन भवानी, म अब 2-4 महिनालाई सहरतिर जाँदैछु। जाने बेला तिमीलाई र गोपाललाई भेटेर जाउँ कि भनेर। अनि गोपाल खोइ त?
छोरी कता खेल्दै थिए, यसो छोरी खोज्न जानुभएको छ। अनि मङ्गले दाइ, त्यस्तो सहरै जानुपर्ने के आपत आइलाग्यो र?
अब आपत त त्यस्तो केही होइन, लिम्बुनीको सहरतिर लगानी पनि धेरै छ, त्यो पनि बुझेर आइज। अनि त्यो सानो मालिक छ नि लिम्बुनीको छोरा, ऊ यहाँ गाउँमा बसेर बिग्रियो रे, सहरमा पढाउने रे वैशाखबाट। त्यति मात्रै हो र त्यसको त्यो दाई भनाउँदो छैन, त्यो पनि गाउँ आउँदैछ रे। यो सबै कुरा बुझेर आ, तँ सहर आजै जा आजै जा भनिन्, त्यही भएर म त हिँडेको।
ए हजुर सहर जान्छु भन्दा त मलाई पनि कता कता दुःख लाग्यो दाइ। यसो दुःख पर्दा हामीलाई सहयोग गर्ने हजुर त हुनुहुन्थ्यो नि, तर अर्कोतिरबाट त्यो लिम्बुनीको छोरा सहर पढ्न गएको भन्दा मनमा खुसी पनि लागिरहेछ, किनकि मेरी छोरी अब त्यो लिम्बुनीको छोरासँग खेल्न जान्न, मेरी छोरीले पनि कुटाइ खान्न, मैले पनि कुटाइ खाँदिनँ। ठिकै छ दाइ।
ल त म अहिले लागेँ, गाडी पनि छुट्न लागिसक्यो होला है। ल ल, राम्ररी बस, आफ्नो ख्याल गर।
हुन्छ मङ्गले दाइ, जे भए पनि अब भने मेरो मनमा शान्ति भएको छ। त्यो लिम्बुनीको छोरा सहर गएपछि मेरो छोरी पनि त्योसँग खेल्न जान्न। अब भने मैले मेरी छोरीलाई दिन रात मेहनत गरेर भए पनि एक पढाउँछु, दुई पढाउँछु, पढाउँछु पढाउँछु।
पढे पनि अज्ञानी भई मूर्ख बनेपछि कसको के नै लाग्दो रहेछ अनपढ भएपछि, अनपढ भए।